सार्वजनिक हुँदै चलचित्र ए मेरो हजुर चारको ट्रेलर। नमस्कार दर्शक वृन्द, स्वागत छ तपाईलाई गजब टिभीमा। आज हामी जानकारी गराउनेछु बहुप्रतीक्षित चलचित्र ए मेरो हजुर चारका दुईवटा गीत सङ्गीतहरू सार्वजनिक भइसकेका छन्। के कति चर्चा पायो र चलचित्र ए मेरो हजुर चारको ट्रेलर सार्वजनिक हुँदैछ, कहाँ कहिले कति बेला सार्वजनिक हुँदैछ र उक्त चलचित्र सम्बन्धी तपाईहरूलाई विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। मन परेको छ भने लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि गजब टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यहाँलाई जानकारी गराउँ आदरणीय दर्शक महानुभावहरू, वैशाख 1 गतेबाट रिलिज हुन लागेको चलचित्र ए मेरो हजुर चारको ट्रेलर बुधबार सार्वजनिक हुने भएको छ। चलचित्रका दुईवटा गीतहरू रिलिज भइसकेका छन्, तर यसपटक चलचित्रको प्रचारमा पनि गीतहरूले खासै सहयोग गर्न सकेका छैनन्। चलचित्रका दुईवटा गीतहरू सार्वजनिक भइरहेका छन्। फुलको थुङ्गा हो कि र सुन्तला बोलका गीतहरू सार्वजनिक भइसकेका छन्। सार्वजनिक भएका गीतहरूले भने खासै चर्चा पाएका छैनन्। फुलको थुङ्गा हो कि र सुन्तला बोलको गीतले युट्युबमा कमै मात्र भ्युजहरू प्राप्त गरेका छन्। चलचित्र ए मेरो हजुर चारका दुईवटा गीतहरू सार्वजनिक भएका गीतहरूको अडियोमा कमजोरी हुँदा चलचित्र ए मेरो हजुर चारको प्रचारमा केही असर पर्ने देखिएको छ। आदरणीय दर्शक महानुभावहरू, चलचित्र ए मेरो हजुर चारको सार्वजनिक भएको सुन्तला बोलको गीतले अहिलेसम्म 1 मिलियन भ्यू प्राप्त गरेको छ भने फुलको थुङ्गा हो कि बोलको गीतले 3 मिलियनभन्दा बढी भ्यूहरू प्राप्त गरेको छ। चलचित्र ए मेरो हजुर चार वैशाख 1 गते रिलिज हुँदैन कि भन्ने नेपाली निर्माताहरूले सोचिरहेका छन्। यसै कारणले गर्दा चलचित्र ए मेरो हजुर चारको ट्रेलर बलियो हुन आवश्यक छ। ट्रेलर पनि गीत जस्तै भयो भने चलचित्रको व्यापारमा पनि असर पर्ने। वैशाख 1 गते व्यापारमा सुनामी नै ल्याउने आशा गरिएको चलचित्र केजीएफ 2 सँग भिड्न लागेको ए मेरो हजुर चारका निर्माताले सानोतिनो योजना बनाएका हुँदैनन्।
देखिरहेको।
झरना थापा निर्देशित चलचित्रमा अनमोल केसी, सुहाना थापा, सलोन बस्नेत लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। आशा गरेका छौँ आदरणीय दर्शक महानुभावहरू, चलचित्र ए मेरो हजुर चारको ट्रेलर निकै नै बलियो हुनेछ। चलचित्र।